2-3 दिनदेखि हामीलाई नगरपालिकाले सूचना पनि दिनुभएको थियो, पेटीमा सडन पेटीमा सामान नराख्नु, बजार चाहिँ अलि सुस्त गरौँ भन्दै। म यद्यपि गोर्खा उद्योग वाणिज्य सङ्घको पूर्व कार्य समिति भएको हैसियतले पनि यो एकदमै राम्रो स्वागतयोग्य काम छ भनेर मैले यद्यपि नगर प्रहरीलाई पनि सहयोग गर्दै आएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसमा म आफू पनि हो। र भएको के थियो भने आज घटना तलबाट गाडीले सामान आज उठाउँदै आएको रहेछन्, म व्यस्त थिएँ भित्र, स्टाफले माथिबाट ल्याएको सामान भित्र राख्दै हुनुहुन्थ्यो। त्यही क्रममा चाहिँ नगरपालिकाले चाहिँ सामान गाडीमा लैजानु भयो र त्यहाँ किन्दै गरेको कस्टमरको डाइपर पनि गएको थियो, त्यहाँ जुबाराको डाइपर यद्यपि त्यो नगरपालिका गाडीमै छ अहिले पनि दुईवटा। अनि त्यो मैले के भने कमसेकम त्यो डाइपर मसँग स्टक सिद्धिएको थियो, त्यो दुईवटा मात्रै थियो, त्यो दुईवटा दियो भने मैले कस्टमरलाई चाहिँ त्यो दिन्छु भन्ने हिसाबले म गाडी पन्थी डेरीकै अगाडि पुगेको थिएँ। गाडीसँग पुगेर मैले गार्डसँग अनुरोध गर्दै थिएँ, साथी मलाई त्यो कस्टमरको त्यो दुईवटा डाइपर दिनु, अरू चाहिँ पछि लिउँला अथवा चाहिँ तपाईँहरू मेरो गल्ती भयो ठिकै छ माथिबाट ल्याउँदा भनेर मैले चाहिँ यद्यपि चाहिँ गार्डसँग भन्दै गर्दा गार्डले अहिले त दिन अलि मिलेन सर, माथि गएर दिउँला भन्दै हुनुहुन्थ्यो। गार्डले पनि एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो।
पाइँदैन, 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 मुर्दाबाद, पाइँदैन।
नोटिस गरोस्, यसले चाहिँ जान आइ हाल्दैन, हामी तपाईँ अर्को कुरा भन्नु न, त्यहाँ अहिले क्यामेरामा तपाईँको त्यो उनले चाहिँ पर्सनली रूपमा पिटेर देखिएको छ क्या। तपाईँको एउटा सामान बेचेर एउटा व्यापारीले झोला लिएर हिँडेको, उनको झोला ल्याएको भएर उनलाई मुख हानेको छ क्या। त्यो तपाईँको एउटा व्यापारी बाहिर फुटपाथमा सामान राखेर बेचेर हानेको छैन क्या।
जनप्रतिनिधिलाई त्यही सिकाइन्छ सर, सिकाउने त्यही हो शिक्षा, त्यही शिक्षा दिइन्छ।
त्यो कुरा भयो क्या यहाँ समस्या। एउटा व्यक्तिगत रूपमा त्यसले हानेको छ क्या, हान्ने कारण त्यो हो क्या।
आछौँ त अनि हामी व्यापार बन्द गरेर आछौँ त, हामी बन्द गरेर सबै बन्द गरेर आछौँ त, अनि हाम्रो कुरै नसुन्ने भएपछि त हामी के को मतलब?
जिन्दाबाद, मुर्दाबाद।